नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाईका जिज्ञासा हाम्रा उत्तर सटिक रूपमा छोटोमा धेरै कुरा बुझाउने प्रयास गर्छौँ र हामीले राख्ने कुराहरू शास्त्रसम्मत प्रामाणिक कुराहरू मात्रै राख्ने हाम्रो मूल प्रयास रहन्छ। नजानेका कुरा खोजेर बिस्तारै आरामले र आधिकारिक प्रामाणिक भइसकेपछि मात्रै राख्ने प्रयास गर्छौँ। र हामीलाई जिज्ञासा सोध्नुहुन्छ @एनिसा पन्त लेख्नुहुन्छ, जोडी कोठी भएमा के हुन्छ होला लेख्नुहुन्छ। कोठीको जोडी हुनु राम्रोको पनि धेरै राम्रो, नराम्रोको पनि धेरै नराम्रो भन्ने बुझाउँछ। हामीले कोठीका बारेमा विभिन्न समयमा विभिन्न भिडियोहरू बनाएर राखेका छौँ। यसको सारांश रूपमा बताउँदाखेरि पुरुषको शरीरको दाहिने अङ्गहरूमा भएका कोठीहरू शुभदायक, महिलाको शरीरको देब्रे अङ्गपट्टि भएका कोठीहरू शुभदायक। र फेरि हामी कोठी भनेर बुझे पनि तिल कोठी, मसक र लान्छना तीन किसिमका हुन्छन्। हामीले यसका बारेमा बताइसकेका छौँ। यो तीन किसिमका कस्ता कस्ता हुन्छन् पनि बताइसकेका छौँ। अब जोडी कोठी मध्येमा पनि तपाईँ विचार गर्नुपर्ने हुन्छ। अनुहारमा भएका कोठीहरू, शरीरमा भएका कोठीहरू, कम्मरभन्दा मुनि भएका कोठीहरूको आफ्ना आफ्ना किसिमका गुण दोषहरू रहन्छन्। मूलतः अनुहारमा वा ओठको नजिक नजिक रहेका कोठीहरूले यौनिकतासँग जोडेर कुराकानी जोड्छन् भने निधारका नजिक नजिकमा रहेका कोठीहरूले भाग्यसँग सन्दर्भ जोड्दछन्। यदि निधारका नजिक नजिकमा रहेका कोठीहरूको शुभ फलसँग जोडेर हेर्ने हो भने तपाईँको नाइटोभन्दा माथि छातीभित्रमा त्यसको जोडी छ भने, त्यही अङ्गतिर त्यही दिशातिर छ भने, दाहिने छ भने दाहिने, देब्रे छ भने देब्रे छ भने शुभत्वलाई बढाउने वा अशुभत्वलाई बढाउने यसरी गर्छ। हामीले फेरि पनि जोडिरहेका छौँ। पुरुषको दाहिनेपट्टिको कोठी बढी फलदायी, बढी शुभदायक र महिलाको देब्रेपट्टिको कोठी बढी फाइदाजनक, बढी शुभत्व रहन्छन्। र निधारको नजिक नजिकमा रहेका भाग्यसँग जोडिएका र गालापट्टि रहेका कोठीहरू चाहिँ तपाईँलाई अरू मान्छेले माया गर्ने कि नगर्ने भन्ने कुराकानी र तपाईँको ओठको नजिक नजिकमा रहेका कोठीहरू चाहिँ तपाईँको आफ्नो यौनिक क्षमता, यौन जीवनसँग जोडिएको कुराकानीमा सङ्केत गर्दछ कोठीहरूले। तिल कोठीका बारेमा हामीले छोटो कुराकानी जोड्यौँ यसमा र हाम्रा अन्य भिडियोहरू, धेरै भिडियोहरू रहेका छन् कोठीहरूका बारेमा, मसकका बारेमा, लान्छनाका बारेमा, पुरुषका कोठीहरूका, स्त्रीका कोठीहरूका बारेमा कुराकानी राखेका छौँ। अहिले हामीले यो जिज्ञासामा सटिक रूपमा बुझाउने प्रयास गऱ्यौँ। जोडी कोठी हुनु भनेको कि बढी राम्रो हुनु हो कि बढी नराम्रो हुनु हो। तपाईँ महिलाले सोध्नुभएको कारणले गर्दा, एनिसा पन्त लेख्नुभएका कारणले गर्दा देब्रेपट्टि रहेका कोठीहरू बढी तपाईँलाई शुभदायक हुन् र ओठको नजिकमा रहेको कोठीको यौनिकतासँग जोडिएका कारणले गर्दा योनिको नजिकमा रहेका कोठीहरूसँग मेलमिलाप भयो भने बढी यौन सुख प्राप्त हुने सङ्केत गर्दछ भने निधारका नजिकमा रहेका कोठीहरूको जोडी तपाईँको नाइटोभन्दा माथि वक्षस्थल छातीभन्दा तल त्यतातिर रहेका कोठीहरू छन् भने तपाईँलाई शुभत्व फल वा बढी भाग्यमानी भन्ने बुझिन्छ भने तपाईँको गाला, देब्रेपट्टिको गालाको नजिक नजिकमा रहेको कोठी छ र त्यो गालाको जोडीको कोठी चाहिँ त्यही अङ्ग वा देब्रे अङ्गमै नाइटोभन्दा माथि वक्षस्थल छातीको नजिक नजिकमा देब्रेपट्टि छ भने तपाईँले बढी मात्रामा माया पाउनुहुन्छ भन्ने बुझिन्छ भने यसको ठिक विपरीत दाहिनेपट्टि छन् भने यिनै यिनै कुराहरू यौनिक क्षमता कम, भाग्य कम, माया कम भन्ने बुझ्नुपर्ने हुन्छ। महिलाले बुझ्दाखेरि, पुरुषले बुझ्दाखेरि यही कुरालाई ठिक विपरीत ढङ्गमा बुझ्नुपर्ने हुन्छ। र कम्मरभन्दा मुनिको कोठीहरू यात्रासँग जोडिएर लामो लामो यात्रा गर्ने, सुखको यात्रा गर्ने वा दुःखको यात्रा गर्ने भन्ने बुझिन्छ। पुरुषको पाइतालातिर भएको कोठी दाहिने खुट्टामा छ भने लामो यात्रा हुन्छ, सुखको यात्रा हुन्छ, तर देब्रेपट्टि कोठी छ भने लामो यात्रा हुन्छ तर दुःखको यात्रा हुन्छ भन्ने बुझिन्छ भने ठिक यसको ठिक विपरीत महिलाको दाहिनेपट्टि भएको कोठी दुःखपूर्ण लामो यात्रा, देब्रेपट्टि भएको कोठी सुखपूर्ण लामो यात्रा। हामीलाई अर्को जिज्ञासा सोध्नु भएको छ, @सरोज रोका मगर लेख्नुहुन्छ, गुरु प्रणाम, सपनामा खुकुरी चलाउँदा के हुन्छ लेख्नुहुन्छ। अब सपनाको बारेमा पनि हामीले साह्रै धेरै भिडियोहरू बनाएका छौँ। लगभग सपनाको मेन कुरा के हो भने सपनामा तपाईँ डराउँदै हुनुहुन्छ भने नराम्रो सपना, सपनामा तपाईँ खुसी हुँदै हुनुहुन्छ भने राम्रो सपना। अब खुकुरी चलाएर तपाईँ खुसी हुँदै हुनुहुन्छ कि डराउँदै हुनुहुन्छ? फेरि खुकुरी भनेको एउटा हतियार हो, अरू मान्छेलाई तपाईँ तर्साउने ढङ्गमा तपाईँ आफू खुसी हुँदै हुनुहुन्छ भने त्यति राम्रो मानिँदैन, तपाईँलाई ठुलो विपद आइलाग्न सक्छ भनेर बताइन्छ। फेरि खुकुरीसँग नै जोडेर हेर्ने हो भने माताको, दुर्गा माताको तरवारहरू तपाईँले प्राप्त गर्नुभयो, त्यो चलाएको देख्नुभयो भने त्यसलाई राम्रो पनि मानिन्छ। फेरि यसो भएका कारणले गर्दा सपनाको अत्यन्त सूक्ष्म तरिकाको अध्ययन गर्नुपर्ने हुन्छ। खुकुरी त खुकुरी नै हो, घरमा राख्ने खुकुरी, कसाईले प्रयोग गर्ने खुकुरी, माता मन्दिरमा चढाएको तरवारहरू, खुकुरीहरू, यिनीहरूको अलिकति अलग अलग अवस्थाको कुराकानी हुन्छ भने फेरि बेलुका सुत्ने बित्तिकै देखिएको सपना, राति मध्यरातमा देखिएको सपना, बिहान उज्यालो हुने बेलामा देखिएको सपना, यसले थोरै अलग अलगपन ल्याउँछ। फेरि दिउँसो देखेको सपनाले खासै त्यत्रो ठुलो महत्त्व राख्दैन, दिवा सपना पनि भनिन्छ। लगभग खुकुरी देख्नु त्यत्रो ठुलो नराम्रो होइन, डराउनु भयो भने के के नराम्रो हो कि भन्ने सङ्केत हो, खुसी हुनुभयो भने राम्रै हो सपना। हतियार हो, तपाईँले कुनै चिज काम गर्न खोज्दै हुनुहुन्छ, त्यसबाट पार पाउन खोज्दै हुनुहुन्छ, सफलताको सिँढी चढ्न खोज्दै हुनुहुन्छ भन्ने नै अर्थ लाग्दछ। हामीलाई @कृष्ण जोशी लेख्नुहुन्छ, गुरुजी नमस्कार, इस्ट साउथमा सिँढी राम्रो हुन्छ कि नै लेख्नुहुन्छ। यो मध्यम किसिमको दिशा हो वा दक्षिण पूर्व दिशा भनेको आग्नेय कोण हो। आग्नेय कोणमा अग्निसँग सम्बन्धित काम गर्नु राम्रो हुन्छ, त्यही भएर यो कोणको नाम नै आग्नेय हो। अग्निको भनेको भान्सा हो, भान्साको स्थानमा तपाईँले सिँढी बनाउनु भयो भने अग्निको ठाउँ अर्कोतिर लानु पर्यो, त्यसले एक किसिमको दोष गरो हो। अग्निको दोस्रो विकल्प भनेको पश्चिम उत्तर हो। पश्चिम उत्तरमा लानुभएको छ भने त मध्यम फल भयो, तर त्योभन्दा भिन्न दिशामा लानुभयो भने अग्निको दोष रहने भयो। फेरि अब सिँढीको चाहिँ मध्यम फल हो, किनभने त्यो स्थानमा भन्दा सबैभन्दा राम्रो पश्चिम दक्षिणको नजिक नजिकमा रहेको सिँढी सबैभन्दा उत्कृष्ट राम्रो। सिँढीका लागि, भर्याङका लागि सबैभन्दा उत्कृष्ट स्थान, आदर्श स्थान पश्चिम दक्षिणको नजिक नजिक, पश्चिम दक्षिण कुनाको नजिक नजिक सबैभन्दा राम्रो हो। किनभने अहिले पछिल्लो समयमा बनाउने हाम्रा घरहरूमा सिँढी, कङ्क्रिटको सिँढीहरूमा भारीपन हुने भएका कारणले गर्दा अत्यन्त भारी स्थान त्यो स्थानमा बनाउनु बढी मात्रामा राम्रो रहन्छ। र पूर्व उत्तर कुना सबैभन्दा नराम्रो हो र सबैभन्दा नराम्रो र सबैभन्दा राम्रोको बिचमा पर्छ यो आग्नेय कोण, पूर्व दक्षिण कुना। त्यसो भएका कारणले गर्दा धेरै राम्रो पनि होइन, धेरै नराम्रो पनि होइन। तपाईँले सोधेको साउथ इस्ट भनेको पूर्व दक्षिण कुनामा सिँढी राख्नु मध्यम भयो। तर फेरि पनि जोड्यौँ हामीले, त्यहाँ सिँढी राखिसकेपछि तपाईँको अग्नि चाहिँ, आगो चाहिँ वा त्यो स्थानमा गर्नुपर्ने कुरा चाहिँ लगेर ईशानमा राख्नुभयो भने अत्यन्त ठुलो दोष भयो। फेरि त्यो स्थानमा हुनुपर्ने आग्नेय कोणमा अग्नि हुनुपर्ने अग्निलाई लगेर तपाईँले नैऋत्यमा राख्नुभयो, पश्चिम दक्षिणमा कुनामा राख्नुभयो भने मध्यम फलदायी, तर वायव्यमा उत्तर पश्चिममा राख्नुभयो अग्निलाई भने ठिकै बढी मात्रामा फलदायी रहन्छ। यसरी वास्तु भनेको एउटा मात्रै चिज होइन, समग्रतामा, समुच्चयमा, एज अ होल प्याकेजमा तपाईँको घरमा 50% भन्दा बढी कुराहरू राम्रा छन् भने वास्तु दोष भएन, गुणै गुण भयो। 50% भन्दा कम राम्रो छ, 50% भन्दा बढी चाहिँ नराम्रो छ भने वास्तु दोष भयो। यसरी बुझ्नुपर्ने हुन्छ। अहिले पछिल्लो समयमा हामीले समग्रतामा सबै कुरा हुबहु मिलाउन सक्दैनौँ, वास्तु हुबहु मिलाउन सक्दै सक्दैनौँ। किनभने स्नान घर छुट्टै कुरा हो, शौचालय छुट्टै कुरा हो। अब हामी स्नान घर र शौचालय एउटै कोठामा बनाउँछौँ। भान्सा घर, पहिला पहिला हामी भान्सा घर भन्थ्यौँ, अहिले हाम्रो भान्सा पनि कोठा भएको छ, शौच पनि कोठा भएको छ, छुट्टै घर बनाउँदैनौँ हामी। पहिला पहिला हाम्रो घरभन्दा अलग्गै घर हुन्थ्यो भान्सा घर, हाम्रो घरभन्दा अलग्गै हुन्थ्यो शौचालय, अलग्गै घर हुन्थ्यो, हिँडेर जानु पर्थ्यो र शौचालयका लागि शब्दै त्यस्तै त्यस्तै खालको प्रयोग गरिन्थ्यो। जङ्गल जाने, पर जाने, पाखा जाने, हगनगौडी जाने हुन्थ्यो नि, पर अलि अलि अलग्गै जाने भन्ने अर्थ हुन्थ्यो। अहिले हामी त्यो बनाउँदैनौँ। त्यसो भएका कारणले गर्दा मूलतः वास्तु चाहिँ समग्रतामा मिलाउनु पर्ने हुन्छ। त्यसो भएका कारणले गर्दा तपाईँको घरमा रहेका यी सामग्रीहरूको लेखाजोखा प्रतिशतका हिसाबमा आधा उदीभन्दा बढी मात्रामा राम्रा भए भने वास्तु गुणै गुण भयो, आधा उदीभन्दा कम मात्रै राम्रो भयो भने वास्तु दोषको मात्रा बढी भयो। त्यसको अलग किसिमको उपचार पद्धति, अलग किसिमको मन्त्र, पूजा पाठ गर्न सक्नुहुन्छ।
हामीलाई अर्को जिज्ञासा आएको छ, देभु प्याकुरेल भनेर लेख्नुहुन्छ, राशि अनुसारको मुगा रत्न हिराको फाप अफाप पनि हुने रहेछ गुरुदेव, कुन राशिलाई कुन चिज राम्रो हुन्छ भनिदिनु न लेख्नुहुन्छ। तपाईँले राशि मात्रै सोध्नुभयो, तर यो राशि मात्रैबाट चाहिँ यस किसिमका रत्नहरू लगाउनु राम्रो हुँदैन, किनभने रत्नहरू भनेका बहुमूल्य सामग्रीहरू हुन्, अत्यन्त महँगा चिजहरू हुन्। महँगो औषधि भइसकेपछि त्यसले साइड इफेक्ट गरो नै भने पनि महँगो तरिकाले गर्छ, यो कुरा बुझ्नुपर्छ। हामीले यहाँ उदाहरणमा कुराकानी बुझाउने प्रयास गर्दैछौँ। 2 रुपियाँको सिटामोल खाँदाखेरि जति प्रभाव बनाउँछ, 2 लाखको कुनै इन्जेक्सन छ अरे, त्यो चाहिँ उहाँ विदेशबाट मगाउनु पर्छ अरे, त्यो इन्जेक्सनले खुब धेरै काम गर्छ अरे भनेर कसैले मगाएर 2 रुपियाँको औषधि खानु नहुने ठाउँमा खायो भने पनि कति असर गर्छ र 2 लाखको औषधि यदि हान्नु नहुने मान्छेलाई औषधि त्यो इन्जेक्सन लगाइयो भने के हालत हुन्छ। त्यसो भएका कारणले गर्दा जति गुण तपाईँ ठान्नुहुन्छ रत्नको, त्यति नै अवगुण पनि रत्नको बढी मात्रामा हुन्छ, किनभने त्यो हो नै बहुमूल्य चिज। रत्न जडित बहुमूल्य भएर नै त्यसलाई रत्न मणिमाणक्य भनेर बताइएको हो। यसो भएका कारणले गर्दा राशिकै अनुसारले भन्ने हो भने चाहिँ मेष राशि र वृश्चिक राशिका लागि मुगा, वृष राशि र तुला राशिका लागि हिरा, मिथुन राशि र कन्या राशिका लागि मुगा, कर्कट राशिका लागि मोती, सिंह राशिका लागि माणिक, धनु राशि र मीन राशिका लागि पुष्पराज अनि सँगसँगै मकर राशि र कुम्भ राशिका लागि नीलम रत्न हुन्। अनि राहु र केतुको गोमेद र लहसुनिया भन्ने हुन्छन्। यिनीहरू चाहिँ राहु र केतु भन्ने ग्रहको शुभ स्थानमा बसेका अवस्थामा लगाउने प्रचलन छ। फेरि पनि हामीले जोड्यौँ, यी सबै बहुमूल्य रत्नहरू हुन्। यिनले साइड इफेक्ट पनि बढी मात्रामा गर्छन्, तर पूजा पाठ मन्त्र भगवान मन्दिर दर्शनले साइड बेनिफिट्स बढी गर्छन्, नसोचेको फाइदा बढी गर्छन् भने रत्न उपरत्नहरूले चाहिँ नसोचेको बेफाइदा बढी मात्रामा गर्न सक्छन्। हामीले एउटा फाइदाका लागि गरेको उपचार पद्धतिका लागि अर्को विष हुन जान्छ। यसो भएका कारणले गर्दा रत्नहरू प्रयोग गर्दाखेरि बडो सावधानीपूर्वक गर्नुपर्ने हुन्छ। योग्य ज्योतिष गुरुसँग सरसल्लाह गरेर चिना हेराएर गर्नुभयो भने राम्रो। फेरि पनि हामी दोहोऱ्याउँछौँ, हामी चाहिँ मूलतः रत्नको लागि रत्न लगाउनु भनेर भन्दैनौँ, किनभने त्यो यति धेरै महँगो हुन्छ, यति धेरै विधि विधान रहेको छ र त्यसले गरेको दुष्प्रभाव यति ठुलो हुन्छ कि लगाएकै केही क्षणमा केही दिनमा मान्छेको मृत्युसम्म हुन सक्छ, ठुल्ठुलो मुद्दा मामिला हुन सक्छ। दोष गर्यो भने हो, गुण गर्यो भने राम्रो पनि गर्छ, ठुल्ठुला राम्रा पनि गर्छन्, तर दोष गर्ने भएका कारणले गर्दा मूलतः हामी रत्न लगाउनका लागि मान्छेलाई उत्प्रेरणा दिँदैनौँ, बरु पूजा गर्न, पाठ गर्न, मन्त्र श्रवण गर्न दिन्छौँ, किनभने यसले साइड बेनिफिट्स गर्छ। प्राकृतिकको प्राकृतिक खानेकुराहरू खाइयो भने बढी मात्रामा गुणै गुण गर्छ, नजानेको रोगको पनि उपचार गर्छ। तर कुनै पनि औषधि, मेडिसिन अथवा एन्टिबायोटिक खाइयो भने गुण मात्रै होइन कि त्यसले नजानेको, थाहा नपाएको रोगको उत्पत्ति गरिदिन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई हामी बिदा माग्छौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सल्लाह सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। कमेन्टमा जय होस् लेखिदिनु होला। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा दैनिक राशिफल, मासिक राशिफलहरू, कुण्डली विश्लेषणहरू हामी राख्ने गरेका छौँ भने यो ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानलमा तपाईँका जिज्ञासा, हाम्रा उत्तर र मासिक राशिफलको कलेक्सन आदि कुराहरू राख्दै आएका छौँ। प्रविधिमा विशाल आचार्य अनि अन्य साथीहरूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ। तपाईँले जय होस्। हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।